Hello.
Hello guys, hello.
Day 30 को 24 डेज। आज चाहिँ हामी गाउँमा छौँ।
24औँ दिन सकिन लाग्यो त यार च्यालेन्ज त। नयाँ च्यालेन्ज के लिएर आउनु हो गाइज, यसो भन्नु भन्नु।
अब के गर्ने?
यो च्यालेन्ज सकिन आँट्यो त, फेरि उठ्न अल्छी हुन्छ होला ल बिना च्यालेन्ज त।
आयो है,
कि कन्टिन्यू गर्नु पऱ्यो च्यालेन्जलाई, यसो कमेन्ट गर्नु ल।
गर्ने
एउटा मात्रै कमेन्ट आयो कन्टिन्यू भनेर भन्दा फेरि कन्टिन्यू हानिहाल्नुपर्छ नि त। एउटा मात्रै पनि कमेन्ट आयो कन्टिन्यू गर्नु भन्ने चाहिँ कन्टिन्यू गर्नुपर्छ।
है। अब एउटा कमेन्ट कसले गर्छ भन्ने कुरो आफ्नै आइडियादेखि गर भन्नु
आयो।
होइन। हाम्रो भ्युवर्सहरू एकदम धेरै हुनुहुन्छ नि त, त्यही भएर यस्तो हो। आज चाहिँ हल्का पानी पर्दै गरेको अवस्था, चिसो चिसो पो रहेछ त हौ।
अहिले चाहिँ फेरि कुन बाटोमा हिँड्दैछन्, कहाँको गाउँमा आयो भन्ने लाग्ला गाइजहरूलाई होइन। म चाहिँ यिनको माइती आएको चाहिँ।
म चाहिँ यिनको ससुराली आएको छु।
आयो, अनि हामी चाहिँ अब माइत ससुराल आए पनि आफ्नो च्यालेन्ज त छोड्नु भएन, जानुपर्छ भनेर हिँड्यौँ।
भएन, जानुपर्छ।
फेरि समस्या के भइदियो भन्दाखेरि पानी परिरहेछ,
तर नि हामी हिँड्न चाहिँ छोडेको छैनौँ।
हिँड्न छोडेको छैनौँ। अब पानीले छिटाइरहेछ, उहाँ पुगेर आउँदाखेरि भिज्ने हो कि समस्या छ, गाह्रो छ।
यो पानी पर्दाखेरि चाहिँ छुट्टै रमाइलो देखिन्छ नि, सबै हरियाली देखिन्छ। पानी पर्नु अघि र पानी परिसकेपछिको दृश्य नै फरक। यो चाहिँ हाम्रो माइती गाउँमा भर्खर बनाइएको पिच हो। यो बाटो चाहिँ के अरे सर, यो बाटो मदन भण्डारी राजमार्ग हो।
ए
हो, यो चाहिँ सिधै काठमाडौँ पुग्छ, तर बाटो चाहिँ बनिने क्रममा छ।
अस्ति हामी गएको थियौँ नि, बाटै नभएको पुल।
यो बाटोले ठ्याक्क ती पुर्याउँछ। हामी चाहिँ बेलाङ्गी बजार आइपुग्न लाग्यौँ। यो चाहिँ हाम्रो बेलाङ्गी बजार पुरानो। हामी चाहिँ पहिले यस्तो धेरै मेला लागे जस्तो हुन्थ्यो डेली, किनकि यहाँ शिविर छ है, हाम्रो भुटानी शरणार्थी क्याम्प। अनि फर्किँदा बेलाङ्गी हुँदै आऊँ। यहाँ चाहिँ पहिले एकदमै घरै घर घरै घर घरै घर थिए, अहिले चाहिँ सबै अमेरिका जानुभएको छ, अमेरिका।
ओहो,
त्यही भएर कोही हुनुहुन्न अहिले, धेरै हुनुहुन्छ, कम्ती हुनुहुन्छ अहिले।
अमेरिका होइन,
अह, अमेरिका होइन, अमेरिका जानुभएको छ। You know America? Don't know?
no No,
Oh my God. हामी चाहिँ अहिले शरणार्थी शिविर क्याम्प हिँड्दैछौँ। पहिले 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 चाहिँ भुटानमा गएका नेपालीहरूलाई भुटानदेखि विस्थापित गरिएको थियो, अनि उहाँहरूलाई चाहिँ नेपालको विभिन्न 7 ठाउँमा ल्याएर राखिएको थियो। 7 ठाउँमध्ये 3 ठाउँ चाहिँ यहीँ बेलाङ्गी थियो, बेलाङ्गी 1, बेलाङ्गी 2 र बेलाङ्गी 3। अहिले चाहिँ त्यो 7 ठाउँदेखि हटाइएर जम्मा जम्मी 3 ठाउँ मात्र बनाइएको छ, जुन चाहिँ बेलाङ्गी 2, बेलाङ्गी 3 र पथरी क्याम्प छ होइन।
पथरीमा छ।
पथरीमा छ, त्यो 3वटा ठाउँमा छ। त्यो तिनै ठाउँमा बस्ती एकदमै पातलो छ अहिले चाहिँ। अरू सबैजना फेरि विभिन्न 7वटा मुलुकमा गइसक्नु भएको छ। बाँकी रहनु भएको साथीहरू चाहिँ यहीँ हुनुहुन्छ।
अस्ट्रेलिया, क्यानाडा, अमेरिका, अरू कहाँ अरे?
अमेरिका सबभन्दा धेरै जानुभएको छ, अनि अस्ट्रेलिया, क्यानाडा, अनि न्युजिल्यान्ड, जस युरोपको 3-4वटा कन्ट्री छ सर, मलाई ठ्याक्कै भएन।
ए
अनि युरोपको न्युजिल्यान्ड अनि युरोपको 3वटा कन्ट्री होला, त्यस्तै छ।
के हो?
नेदरल्यान्ड, अनि खै कुन कुन छ, ए नर्वे, नेदरल्यान्ड, नर्वे। अब एउटा चाहिँ मलाई ठ्याक्कै थाहा भएन, बिर्सेँ। ऊ बेला त थाहा थियो, अहिले चाहिँ अब बुढेसकाल लाग्यो नि त, त्यही भएर बिर्सेँ मैले। यो हो क्याम्प। यहाँ एउटा भाइरल प्लेस पनि छ हौ सर, थाहा छ तपाईँलाई? झोल चटपटे पाउने ठाउँ।
झोल चटपटे कसले पिउँछ? झोल चटपटे चाहिँ
कसले पिउँछ? आम्मो, कहाँ कहाँदेखि आउनुहुन्छ। टिकटकमा देखेको यहाँ कहाँ हो भन्दै कारमा आइराख्नु भएको हुन्छ।
हो
अँ, तपाईँलाई थाहा नै छैन ए।
चटपटे पनि झोल भनेको त कमेडी खालको सुन्ने त।
कस्तो कमेडी हो सर, फेमस हो त यहाँ त।
के झोल चाहिँ छुट्टै पाउँछ?
चटपटेमा झोल हुन्छ क्या सर, त्यो जुन हामी खान्छौँ नि गिलो चटपटे, त्यो गिलो चाहिँ एकदमै गिलो क्या, बटुकामा आउँछ क्या।
अँ हो, त्यसकै झोल।
यो झोल चटपटे पाउने ठाउँ चाहिँ यो गल्लीदेखि छिर्नुपर्छ है गाइज।
यहाँबाट।
यहाँदेखि भित्र उति पनि पाउँछ। अर्को यो बेलाङ्गेको फेमस चटपटे पाउने ठाउँ त्यही दुइटा छ अहिले। त्यो चाहिँ एकदम अन्तर्राष्ट्रिय चर्चित ठाउँहरू हुन् चटपटे पाउनमा चाहिँ। हाम्रो बेलाङ्गेका घरहरू हुन्। पहिले यो जङ्गलमा चाहिँ स्कुल थियो, एउटा ठुलो स्कुल थियो, अहिले त छैन। अहिले के के छ यहाँ सबै बारहरू लगाइएको छ, घरहरू देख्नै गाह्रो रहेछ। शिविरमा जीविकोपार्जनको बेस्ट उपाय चाहिँ अहिले पसल र सिटी नै छ। प्राय प्राय सबैको त्यस्तै त्यस्तै छ। अनि अहिले त घरहरू नि व्यवस्थित हुन थालेको छ। पहिले त एउटा घरमा आगो लाग्यो भने गाउँै जल्थ्यो पुरै, अहिले जल्दैन।
अँ
अहिले एउटा घर एउटै एउटै हुन्छ।
खजा।
पक्की घरहरू बनेका छन् अहिले त, जस विकसित हुँदैछ। अर्को चटपटे पाउने ठाउँ चाहिँ यो। हामी चाहिँ प्रायः यहीँ आउँछौँ चटपटे खान, चटपटे खाने ठाउँ।
ए
न भइहाल्यो नि होइन, कति राम्रो घर बनाएको।
है
अँ होइन, मजा लाग्यो। यहाँ चाहिँ साइड साइडमा किम्बुको बोटहरू रहेछ, बिचमा बाटो छ। हेलो भनिदिनुहोस्। आयो यहाँ सबै ओ ओ ओप्पा ओप्पा ल।
खै।
यो चाहिँ सबै पहिले यहाँ सबै घरहरू थिए, अहिले त जङ्गल भएको छ। हामी खासै अहिले जङ्गलभित्र हिँडेको हो होइन, तर घरहरू भएको ठाउँ के भन्छ यसलाई?
तपाईँहरूले यसलाई जसरी पनि बुझ्न सक्नुहुन्छ, तर अलिक हाइपमा फर्ममा आउँ कि हो,
फर्ममा आउनु भएन है सर, फर्ममा आउनुभयो है।
क्यामेरा त घुमाउ भनेर सुरु गरौँ कि गर्ने
ल ए नगर्ने, म त फेरि घुमाइदिइ पो हाल्छु त।
म इमोसनमा आइसकेँ म म्युजिक रिपोर्टिङ गराउने।
कडा कता, यता कि यता? यता
कता छिटो पुगिन्छ जाउँ न त।
छिटो त यतादेखि पुगिन्छ।
मिठो चाहिँ कता यता?
हजुर, यतादेखि चाहिँ मेन बाटोमा आइपुगिन्छ, त्यो रासिन गोदामतिर।
ए त्यो माथि पुगिन्छ? हाम्रो दादा त लाम
हामी यहाँ छौँ,
किन छौँ?
हामी च्यालेन्ज पुरा गर्न छौँ हामी यहाँ।
कसको च्यालेन्ज?
यो 30 डेज च्यालेन्ज, हिँड्नै पर्छ भन्ने च्यालेन्ज। त्यही भएर पानी हल्का परिरहेछ र नि, जाडो भइरहेछ र नि म उठेँ सर। आयो ल
Got it. Battery low.
अर्कै गाउँ आइपुग्यो।
Why like this? Every day, every day, what is this?
What is this? You have to charge your phone. You know? He also get hungry.
I already hand over this responsibility to you.
When?
Before.
Before. Before.
Before!
हो कति न before अरे हौ, गाह्रो छ।
Not only before. Before!
It's too much. ल यो बाटो सिधा गयो भने चाहिँ हामी बेलाङ्गे पुग्छौँ।
ए
बेलडाङ्गी वान त अहिले छैन, तर बेलडाङ्गी वान त्यो चपेटी जाने बाटो भनौँ न, यता भित्रभित्रको बाटो चपेटी जाने
मेलडाङ्गीको बजार त छ नि त।
बजार त छ, शिविर त छैन नि त।
शिविर छैन।
यही नै हुन् है गाइज, पहिलेका व्यवस्थित चाहिँ ओभरै व्यवस्थित छ अहिले घरहरू। यो त चर्च हो क्या हो, त्यस्तै देख्छु म है। यो जुन ठाउँमा अहिले हिँडिरहेको छौँ, पहिले यहाँ बजार थियो, पुतली बजार भन्थ्यो यसलाई होइन। यो पनि ठुलै खालको बजार थियो।
त्यो बिचको बजार यही हो।
यही हो, हामी अहिले जहाँ ठाउँ हिँडिरहेछौँ बजार।
हामी माथि चौबारी जाँदाखेरि त भित्र त्यसरी कहिले एकचोटि बजारको बाटो गएको थियौँ क्या।
ए यही हो, यही हो, यहीँ छ है।
बिर्सिसकेको छ र मैले त बेला
मलाई त याद छ, आफू जन्मेको हुर्केको यहीँ हो होइन।
पहिला त म त
हुन त तपाईँ नि जन्मेको हुर्केको त छिमेकी नै हो नि।
हो कि, तर म त बिर्सेछु क्या, लास्टै धेरै भएछ क्या भित्र नआएको त। थाहा छ, अब उताको बाटोहरू थाहा छ, यो यता गल्लीतिर त चाहिँ बिर्सेछु।
यही हो पुतली बजार। त्यो त मेन बाटै हो नि त सर, पहिले पनि
त्यो एउटा स्टेज थियो नि हामीले डान्स गरेको, तिमीलाई थाहा छ?
स्टेज
बेलनाईको स्टेज थियो क्या यहाँ।
डान्स गरेको हामीले।
तिमी होइन, हामी
ए थाहा छैन सर, म थिइनँ भने मलाई कसरी थाहा हुन्छ।
बेलनाईको अलिक ठुलो कार्यक्रम हुने ठाउँ कहाँ
बेलाङ्गीको उति अब चोक छ, चोकदेखि अलिक माथितिर ग्राउन्ड छ।
हो? त्यो ग्राउन्ड मात्रै छ नि, एउटा स्टेज छ नि ठुलो हो, त्यहाँ नाचेको नि म।
त्यही छ। ए हो, ओहो, नाच्न त पहिलेदेखि नै पर्फेक्ट। स्कुल पनि पक्की भइसकेछ ल, म नआएको त निकै पो भएछ त।
तिमीलाई पनि थाहा थिएन?
कहाँ थाहा थियो त नि।
अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टरहरू स्कुल होइन नि त यो,
होइन, जे भए पनि यो चाहिँ कति वानसम्म छ क्या हो।
बाल विकास
अनि त्यसपछि चाहिँ बाहिरी स्कुलहरूमै पठाइन्छ क्या अहिले बच्चाहरू।
हो।
पहिले चाहिँ 10सम्मै थियो, यहीँ भित्रै थियो होइन। अनि जोङ्खाहरू पनि पढाइ हुन्थ्यो। अहिले चाहिँ अब बाल विकास छ। यो चाहिँ स्कुल है गाइज, शिविरभित्र एकदम व्यवस्थित छ। सबै शिविर उठ्यो भने त यो पक्की घरहरू चाहिँ के हुन्छ, यस्तै रहन्छ।
यसलाई अब सरकारले के संरक्षण गर्यो भने गर्यो, गरेन भने यत्तिकै जान्छ।
नि सरकार।
तर अब नउठ्ने भनेर बनाएको होला नि।
तर अब त अब अमेरिकाको पनि खासै ऊ छैन नि त, गरेको छैन नि त।
हो,
नत्र त अब पहिले जति बस्छु भन्ने जति हुनुहुन्थ्यो, अहिले त उहाँहरू नै जानै खोजिराख्नु भएको छ नि त। किन भन्दाखेरि अब सरकारले नि हेरेको छैन, उता एनजिओ आइएनजिओले नि हेरेको छैन।
कम्पेयर
अनि अब यतिकै बस्नेलाई त
अनि यहाँ यस्तो पनि छ नि त, यहाँ बसेपछि अब इन्कममा अब साथीहरूको देखिन्छ नि त, सँगै बसेका साथीहरूले यस्तो गरे भन्ने हुन्छ होइन।
इन्कम देखिन्छ। फेरि अनि अब यहाँ केही गर्न नसक्ने साथीहरूको चाहिँ इन्कम सोर्स भनेको फेरि विदेशकै आफन्तहरू मात्र हो क्या।
हामी चाहिँ होइन भनेर बस्छ होइन
अनि त्यो भएपछि त बरु एटलिस्ट विदेश गयो भने त बसी बसी भत्ता आउँछ भन्ने हुन्छ मान्छेलाई होइन।
हो र।
अनि अब बुढेसकाल त्यही त भने त, अब वृद्धहरू जो हुनुहुन्छ घरमा वृद्धहरू मात्र हुनुहुन्छ भने त उहाँहरूले त यहाँ त अब श्रम पनि गर्न सक्नु छ भएन, अब कसैले हेर्ने पनि छैन, हो त्यस्तो हुन्छ नि त।
हो, वृद्ध भत्ता नि है,
दिँदैन नि, छैन नि, सरकारको तर्फदेखि त केही नै छैन।
मागेकै छैन। हो,
अब पहिले पहिले जति थियो यही अर्गनाइजेसनको थियो, अब नजाने भएपछि अर्गनाइजेसनले पनि हेर्न छोड्यो। त्यो भइसकेपछि यस्तै छ है।
अहिले रासन पनि दिँदैन
कहाँ दिन्छ?
बेलडाङ्गी थिएटर त।
हो त रहेछ त नि, मलाई थाहा नै थिएन।
ल गाइस, रासन गोदाम थियो पहिला होइन, अहिले त थिएटर भइसकेको छ नि त।
यो रासिन गोदाम थियो पहिले, अहिले नाट्य परिवार अरे। यो चाहिँ हाम्रो बेलडाङ्गीको मुटु।
तिमीलाई नाक कान घाँटी मुटु
आयो यो गुम्बा पनि देखाऊँ न सर, भर्खर बनेको गुम्बा कति राम्रो छ ल।
हो। त्यो कहाँ छ
त्यहीँ परतिर छ। यो मुटु आयो, यहाँ चाहिँ गेट हाउस फ्री मेम्बरसिप खै के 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 यहाँ अर्गनाइजेसनहरू सानोतिनो छ।
भिडियो फोटो ज्याकेट हाउस भित्र
यो चाहिँ हाम्रो रासिन गोदाम, हामी रासिन गोदाम आइपुग्यौँ। यो चाहिँ हाम्रो बेलडाङ्गीको चोक, सानोतिनो चोकै हो।
के छ चर्च जस्तो
अहिले भर्खर हजुर
नेपाल धार्मिक सहिष्णुताले भरिएको देश हो भन्ने कुरा तपाईँ हामीले यहाँबाट जान्न सक्छौँ, किनकि यो हाम्रो नेपालको बेलडाङ्गीमा भएको एउटा चोक हो। चोकको नामै चाहिँ मलाई थाहा भएन, तर यो चोकमा देखेको दृश्यले मेरो ध्यान खिच्यो। यो दृश्यमा हेर्नुभयो भने यहाँनिर श्रीकृष्ण भगवान र श्री गणेशाय नमः यहाँ श्रीकृष्णको भनाइ लेखिएको छ। अनि फेरि तपाईँ यसको पूर्वपट्टिको भाग आउनुभयो भने यहाँ चाहिँ इसाई येशू ख्रिस्टको बाटो सत्य र जीवन मै हुँ भन्ने भनाइसहित उहाँको मूर्ति राखिएको छ। अनि तपाईँ यहाँबाट फेरि यता आउनुभयो भने महागुरु फाल्गुनन्दको यो बाणी राखिएको छ, ज्ञानभन्दा ठुलो महामित्र, रिसभन्दा ठुलो महाशत्रु, योगभन्दा अर्को बल संसारमा छैन, त्यसैले ज्ञान बुद्धि र विवेक आफ्नो सम्पत्ति ठान्नु भनेर। अनि अब फेरि हामी यो दक्षिण भाग हो भने यहाँबाट चाहिँ यता आइसके पछाडि गौतम बुद्धको असल कर्म गर ताकि त्यसबाट नैतिक सहारा पाएर मानव लाभान्वित हुन सक्छ भने गौतम बुद्धको भनाइ राखेको छ। मतलब चारवटा दिशामा चारवटा धर्म चारवटा संस्कृतिलाई समेटिएको छ भनेपछि यो चाहिँ एउटा नेपालको एउटा सुन्दर दृश्य बन्न सक्छ गाइज। धार्मिक सहिष्णुता यसलाई भनिन्छ। अनि हामी चाहिँ यो चोकबाट अहिले निस्क्यौँ। अब हामी जान्छौँ कहाँ भन्दाखेरि नि पहिला हामी एउटा जस अनिलहरू उमेशहरू जस यताको टोलीसँग नाच सिक्न आउँछ क्या।
नाचेको ठाउँमा
म यहाँ कहाँ पो सिकाउँछु त्यो पनि बिर्सेँ मैले त।
यहाँ यहीँ हो, ए
सिकाउने चाहिँ यता कता हो होइन। अनि अहिले गुम्बा बनेछ नि त यो। अनि नाचेको स्टेज चाहिँ उहाँ छ, यो स्टेजको पछाडिको त्यो टिन लगाएको देख्छ नि, हो त्यो स्टेजमा नाचेको।
अनि यो चाहिँ गुम्बा भर्खर बनेको होइन होला, फोटो चाहिँ खिचिराख्दा हुन्छ ब्यागबाट।
भित्र जाने हो पक्का?
त्यत्रो सुरुमै कसम आइरहेको छ होइन,
गफै दिए जस्तो लाग्यो नि।
हल्का फुल्का त दिनु पनि पऱ्यो नि त।
जे होस् हामी अहिले घुम्यौँ। मलाई यो चाहिँ साह्रै मन पऱ्यो यार, यो चिज चाहिँ एकदमै धेरै मन पऱ्यो क्या मलाई है।
मजाले बनाएको रहेछ।
तपाईँहरू आउनु भएको छ कि नै यो ठाउँमा? यसको फोटो लिँदा हुन्छ ल, लिनु पनि हामीले। LWF Nepal
पहिले यहाँ होइन, यहाँ चाहिँ झगडा पर्दाखेरि झगडा मिलाउने भनेर भन्छ।
अहिले पनि समिति छ त नि, बस्ती निगरानी समिति त्यही रह त अहिले भने।
अहिले के छ? ए अँ, त्यही रहेछ।
मैले एकचोटि यहाँनिर चोर,
यहाँ मान्छे थोरै भेला हुँदैन कि।
मैले अलि माथि यहाँ त्यो धारा छ नि थाहा तिमीलाई, हो त्यहाँनिर चोर कुट्दै गरेको देखेको छु क्या यसमा बेलडाङ्गी शिविरमा। एकचोटि चोर रे भनेर पुरा कुटिरहेको थिएँ।
यहाँ नि के मन्दिर बन्दैछ कि गुम्बा के?
मानव धर्म सेवा समिति रहेछ
ऊ त्यो परको त्यो चाहिँ मन्दिर हो
ए मानव धर्मकै होला नि।
होला।
हंस सत्सङ्ग भवन त्रिवेणी आश्रम दमक 3। आजको चाहिँ मलाई हिँडाइ पनि दामी लाग्यो है।
मन पर्यो।
यहाँ मन्दिर बन्दै रहेछ गाइज।
आजको मौसम पनि राम्रो छ, ठाउँ पनि नयाँ हो।
मौसम पनि राम्रो, ठाउँ पनि नयाँ। त्यसमाथि कस्तो ठाउँ आएछु म चाहिँ कस्तो ठाउँ आएछु भने पहिला घुमिरहेको तर बिल्कुलै नयाँ लाग्ने क्या होइन। ल आजको मार्केटिङ सेक्सनमा चाहिँ यसलाई हालिदिउँ नि त है। अन्सु सेल्भिया खाजाघर, तपाईँहरूलाई बेलडाङ्गीमा आएर केही खाजा खान मन लाग्यो भने यहाँ आउनुहोस् है। ल है।
है।
अनि यो चाहिँ हो
मार्केटिङ
होइन, यो चाहिँ बेलडाङ्गीको बाटो हो।
ए पब्लिसिटी मार्केटिङ होइन।
यी भेटियो आज पनि यिनीहरूलाई चाहिँ कहिले यो टोली चाहिँ हाम्रो जे होस् नेपालको हर गल्लीमा भेटिन्छ है।
भेट्यो भेट्यो। हो यो त
यहाँ धामी बस्छ नि त नि।
उता धामी बस्दैछन् गाइज होइन, अब हेर्न जाउँ भने नजाउँ होला हौ, के गर्नु होइन। अनि धामी त राति बस्छ नि त है, धामी त
खोइ
दिउँसो त मैले बसेको देखेको थिइनँ। ए रातिदेखि बसेर बिहानसम्म चाहिँ बसेको चाहिँ थाहा छ फेरि।
अहिले देख्नुभयो नि। ए हो र, मलाई चाहिँ थाहा छैन फेरि।
रातभरि चाहिँ बसेर नि बिहान उज्यालो हुन्जेलसम्म पनि बस्छन् क्या। त्यो एउटा ऊ हुन्छ क्या धामीको, 7 दिन 7 रात नछोडे भने गर्छु भन्ने खालको हुन्छ नि।
ए हो र,
हो त्यस्तो हुँदाखेरि चाहिँ आएको पनि हुनसक्छ, गरेको पनि हुनसक्छ। तर हामी मलाई जोस् रमाइलो लाग्यो।
है। ओ मामा, हाम्रो मामा है,
हजुर मामा पनि भेट्यो नि त
म भन्नेवाला थिएँ, ठ्याक्क देखिहालेँ मामाको घर चाहिँ यता हो है भनेर। यो बाटो सिधा गयो भने ठिक्क भेटिन्छ।
नि यहाँबाट।
अहिले त बाटै मासिसकेको छ, उतादेखि चाहिँ अब ठुलो बाटो।
चाहिँ
टिका लाउन आए मामाकोमा भनेर भन्थ्यो नि, भन्ने हो क्या
सुन न, फेरि अर्को पनि छ क्या मेरो चाहिँ यो बेला यहाँ त अलिक माथि नै, यहाँ म छोडेर आएछु होइन, कि यहाँ हो जे होस्।
अँ
त्यहाँ पहिला एउटा त्यो होइन आयुर्वेदिक औषधि बेच्ने ठाउँ थियो क्या यहाँ होइन।
ए
यो पहिला चौतारामा हो कि अलिक माथि हो, जे होस् मैले बिर्सेँ ठ्याक्कै अहिले ठाउँ होइन। अनि त्यहाँ चाहिँ म आइरहेको थिएँ क्या अब आयुर्वेदिक औषधिहरू के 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 लिनलाई। अनि आमाले त्यो उसको पाइल्सको दबाई खुवाउँछ नि त, अनि त्यहाँबाट पनि के के मिसाउनु हुन्थ्यो क्या।
ए अँ नर्सरी पनि रहेछ।
गाइस यहाँ यति राम्रो नर्सरी रहेछ, फुलका बिरुवा चाहिने आउनुहोस् है।
अँ
अनि आउँछ होइन, अनि दुईजना बस्थ्यो क्या त्यहाँ। अनि त्यो एकजना आमेकोमा चाहिँ कस्तो के भन्छ त्यो चिनिरहनु जस्तो चिन्नुहुन्छ जस्तो लाग्छ क्या, मतलब चिनेको दोकान हो भन्ने टाइप हुन्छ नि, त्यो फिल आउँछ नि, त्यस्तो खालको दोकान थियो क्या त्यो चाहिँ।
अँ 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 अँ
अनि म जहिले अझै आमालाई दबाई चाहिँदाखेरि म आउँथेँ क्या, अनि चिन्नुहुन्थ्यो। अझ त्यो केटाकेटी बेलामा कसैले चिनिदिँदा पनि खत्रै भयो जस्तो लाग्थ्यो नि, झन् दोकानेहरू चिनिदिँदा त होइन।
हो
म अब फेरि त्यतिकै नि बोल्नलाई अब यताउता होइन हुने, अब त चिनिदिएर बोलिदिएर गरिदिएपछि त म त रहर लागे जस्तो हुने क्या आउनु पऱ्यो नि।
होला।
आमाले जा भन्ने थियो कुदिहाल्थेँ क्या म त्यो बेला। हुन त त्यसै पनि कुद्नलाई म जा भने कुदिहाल्ने मान्छे, त्यही पनि दबाई लिन जाने चाहिँ मलाई कुदिहाल्थेँ म त्यस्तो।
अँ
तर अहिले चाहिँ बिर्सेँ मैले ठाउँ कहाँ भनेर।
ए
यहाँ त सहस्त्र क्याम्प थियो, अहिले पनि छ त
अस्ति जेनजी आन्दोलनमा यहाँ नि आगो लागिरहेको थियो, तर मजाले चाहिँ भएन।
हो र?
अब
ए यहाँ त अनि आगो लाग्दा त पुरै भाटाको छ नि।
सामानहरू झिकेर यहाँ पुरा जलाइएको थियो क्या। अनि भोलिपल्ट हामी हेर्न आएको थियौँ यहाँ, चाहिँ भएछ आगो लाग्यो रे त्यहाँ पनि भनेर।
हो यो ढाड चाहिँ अझै रहेछ है।
अनि यो ढाड छ। अनि यो ठाउँ चाहिँ पहिले रुन्चे चोक रहेछ, रुन्चे चोक।
यो को रुन्थ्यो यहाँ?
यो सबै रुन्थे। यो ठ्याक्क आइओएमको गाडी यही आउँथ्यो 3-4वटा। अनि सब त्यो विदेश जाने भएपछि अनि अब आफन्तहरू आएर रुने गर्नुहुन्थ्यो होइन। अनि यसको नामै चाहिँ रुन्चे चोक राखिएको थियो क्या।
विदेश जाने बेला रुने भएर। ओ
नयाँ चोकको नाम इन्भेन्सन भएको थियो त्यति बेला। अनि पछि चाहिँ फेरि अब यहाँ चाहिँ सब्जी बजार, सब्जी लाइन हो।
सब्जी लाइन भएको थियो मलाई थाहा छ।
अनि
यो लाइनमा पहिला सुरुमा अलिअलि थियो, अनि पछि अलि यहाँ थपिए होइन, यता पनि थपिए।
अनि अहिले फेरि उता नयाँ सब्जी लाइन बनाएर उता लगेको, उता खासै बिक्री भएन।
तर
अनि छेलबेल हुनेको छ।
अहिले यहाँ हुनुहुन्छ अलिअलि।
एक दुईवटा यहाँ छ, एक दुईवटा त्यहाँ छ, एक दुईवटा कहाँ छ, अहिले छेलबेल।
अहिले त यही मेन बजारमै आएछ सबै कुरा यतै क्या। अनि हुन पनि हो नि त, यहाँ त भित्र लगिदिएको छ, मान्छे हिँड्ने बाटोमा भयो मान्छेले किन्छ त हौ।
त्यही त
पहिलाको यहाँको ठिक थियो क्या बरु।
ओ त्यहाँ ठिक छ।
लु है गाई, यो चाहिँ बेलडाङ्गी हो। फेरि हामी मदन भण्डारीमा आइपुग्यौँ।
मान्छे
यो चाहिँ बेलडाङ्गी चोक, बेलडाङ्गी बजार जे भने नि भयो। यहाँबाट उता गएपछि मधुमलातिर पुगिन्छ भने हामी यताबाट गयौँ भने चाहिँ हामी फेरि अब कहाँ पुगिन्छ, दमक पुग्ने बाटो हो है त गाइस।
हो,
के भन्दैछौ तिमी?
मान्छे धेर हुँदा त त्यो पनि ठिकै हुन्थ्यो। अब मान्छे नै कोही हुनुहुन्न नि त। अब गाउँमा भनेको प्रायः सब्जीहरू आफै उत्पादन भइहाल्छ होइन त्यति।
होइन, त्यो अलिक भित्र जस्तो छ क्या कस्तो।
अनि अनि
फेरि अब हुन त मान्छे पनि कम भइसकिसके,
अनि फेरि अब त्यही सब्जी बजारमा त दुई तिनवटा लगेर के गर्नु, अरू बाहिरै छँदैछन् अनि त्यत्रो भित्र के जाने, बरु यहीँ बाहिर किनौँ न भन्ने हुँदो रहेछ।
अनि फेरि अर्को समस्या के रहेछ भने अब म्याक्सिमम् मान्छेहरूको जीविकोपार्जन सिटीबाट छ नि त अहिले त धेरै होइन। अनि सिटी चलाउनु दमक पुगिहालिन्छ होइन, दमकमा कहाँ कहाँबाट आएको अलिअलि पनि सस्तो भेटिन्छ क्या होइन।
सस्तो पाइन्छ हो।
अनि त्यो भएपछि त
हेलो,
अनि भिडियो देखेर हेलो गर्नु भाग्नुभयो फेरि।
होइन मैले हेलो गरेको नि त।
होइन हो, तपाईँलाई चिन्नुहुन्छ? ए हो र, म त भिडियो देखेर होला भनेर कस्तो मक्कै भएको त।
होइन, यहाँ चाहिँ हाम्रो बेलागीको
मन्दिर है गाई चाहिँ। यहाँ पनि नाचेको हो नि त होइन तिमी?
यहाँ चाहिँ नाचेको हो नि।
म चाहिँ नाच्नु मिलेको थिएन त्यति बेला, म चाहिँ सभापति भएर बसेको थिएँ कार्यक्रमको। अनि त्यति बेला त खतरा खतरा कार्यक्रम गरिन्थ्यो यार, दसैँ विशेष कार्यक्रम जुन हामी अहिले सोच्न पनि सक्दैनौँ क्या मिस। अहिले यो मेरो भएन बरु यति बेला सोच्न सकिँदैन, त्यो बेला त हामी गर्थ्यौँ क्या होइन त। अहिले चाहिँ खास गर्ने उमेर हो नि त हाम्रो होइन, त्यति बेला त अब त्यो हेर्ने उमेर हो क्या, त्यति बेला हामी गर्थ्यौँ।
है।
तर अब अहिले चाहिँ
के जोस चलेर म नै उद्घोषण लाग्यो त्यति बेला भनेर डर गर्छु। म फर्स्ट टाइम स्टेज नै चढेको क्या त्यति। अहिले त म पनि गर्थेँ होला नि उद्घोषण अलिक मजाले है।
गर्छ होला नि। अब तिमी र म होस्ट बन्नुपर्छ,
कार्यक्रम चलाउनु पर्छ।
होस्ट गर्नुपर्छ तिमी र कार्यक्रमको है।
आयो
ल ल ल है गाइस, आरडी लभ भ्लग्सबाट चाँडै हाम्रो दुईजनाको होस्टमा कुनै एउटा कार्यक्रम आउँदैछ।
ल हेर्न नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
आयो भने हिजो एउटा मुभी हेरेको एकचोटि भन्दै भन्दै फेरि
लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु होला।
हिजो एउटा मुभी हेरेको थियो ट्रेनिङ भन्ने, अनि अर्जुन मिला च्यानल थियो।
आयो
अब तिनीहरू चाहिँ 5 मिलियनसम्म पुगेका थिए, हाम्रो पनि त्यस्तै 3-4 मिलियन चाहिँ पुऱ्याइदिनु है गाइस आरडी लभ भ्लग्स पनि।
कति तर 1000 सब्सक्राइबर हो भने पनि हामी खतरा पार्टी गर्छ।
त्यो त सेलिब्रेसन त खतरा हुन्छ, 1000 भएको दिन चाहिँ खतरा सेलिब्रेसन हुन्छ। किनकि यो के भन्छ हामीले न फोर्सफुली नभएर एकदम नेचुरल फ्यानहरू भेला गरेको नि त 1000 जना होइन।
ओ त्यो चाहिँ हो।
त्यो भएर अनि यहाँ टावर पनि रहेछ खतरा,
एनटिसी टावर हो यो।
यहाँ चौतारो रहेछ,
बर्पिट रहेछ यहाँ।
ठाउँ त बवाल छ नि है।
ठाउँ बबाल छ, अब घुम्ने नै प्लेस हो नि। तर यहाँ लगभग अब नआउने मान्छेहरू कमै हुनुहुन्छ क्या, किनकि बेलडाङ्गी शरणार्थी शिविर भन्ने बित्तिकै अलिक अब हिस्टोरिकल क्षेत्रमा लागेका मान्छेहरू होइन, त्यस्तैहरू त प्रायः आउनुहुन्छ।
हो
बेलडाङ्गी एक न एकचोटि चाहिँ घुमेको, ए म बेलडाङ्गी गएको थिएँ त भन्ने त्यो सुनिन्छ क्या।
हो
अब कसैले घर कहाँ हो भन्दा बेलडाङ्गी भन्दा ए म गएको छु त भन्ने चाहिँ प्रायः हुन्छ।
ल यो बाटो अगाडिको बाटो यता गयो भने चाहिँ बेलडाङ्गी बजार पुगिन्छ होइन। अनि हामी अघि भित्र छिरेको बाटो चाहिँ उ त्यहाँबाट यता हो होइन त। अब यहाँबाट चाहिँ भिडियो बन्द गरौँ मलाई है।
हुन्छ, हामीले रोटी पकायौँ।
हामी
आजको रोटी नि पाएको हाम्रो।
के यस्तो खालको भिडियो बनाइदिनु। यहाँबाट बेलडाङ्गी बजार है गाइस, नयाँ बजार हो तर खासै चलेको छैन। यसो बनाऊँ यहाँबाट क्या फेरि नयाँ के अरे आज चाहिँ हामी यहाँबाट यता जाँदैछौँ भनेर क्लोज गरिदियो।
कसो?
अनि अहिलेकै भिडियो फेरि दोहोऱ्याइदियो क्या, फेरि आउने त्यहीँबाट फेरि यता जाँदैछौँ भनेको भिडियो घुमे घुमे गर्ने खालको क्या। ए हो मान्छेहरू के अरे हुन्छ ल।